जीवनमा दुःख, निराशा र भ्रमले थिचेको छ भने के गर्ने? कस्तो बाणी सुन्दा जीवनमा नयाँ दिशा आउँछ त? आजको भिडियोमा हामी श्रीकृष्ण भगवानको गीता मार्फत दिएका त्यस्ता वचनहरूको बारे कुरा गर्नेछौँ जसले हजारौं वर्षदेखि लाखौं मानिसको जीवन बदलिदिएको छ। आत्मा, ज्ञान र धर्म। श्रीकृष्णले भन्नुभयो, तिमी आफ्नो धर्म अर्थात् कर्तव्यबाट कहिल्यै पनि पछि हट्नु हुँदैन। जीवनमा चाहे दुःख होस् वा सुख होस्, आफ्नो जिम्मेवारीबाट नभाग्दा नै सफलता र शान्ति प्राप्त हुन्छ। उपदेश, कर्म गर तर फलको अपेक्षा नगर। हामीले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ तर परिणाममा अड्किएर चिन्ता गर्नु हुँदैन। जसले इन्द्रियलाई नियन्त्रण गर्न सक्छ ऊ साँचो योगी हो। लोभ, क्रोध, कामना नियन्त्रण गर्न सके जीवन सहज र सजिलो बन्दै जान्छ। कुरा गरौँ श्रद्धा तथा भक्ति। श्रद्धा र भक्ति भन्दा बित्तिकै हामीलाई एउटा कहानी याद आउँछ। त्यो कथा विदुर्नीको हो र विदुर्नीसँग जोडिएको छ। एकपटक भगवान श्रीकृष्ण दुर्योधनको दरबारमा पुगे। दुर्योधनले भव्य भोजको तयारी गरेका थिए। सुवर्ण थाल, अमूल्य पकवान, राजसी व्यवस्था तथा श्रीकृष्णले त्यो भोजन अस्वीकार गर्नुभयो। उही समयमा सधैँ उहाँप्रति श्रद्धा र भक्ति राख्ने, सधैँ मनमा कृष्ण मेरो सबै थोक हुन् भन्ने सामान्य स्त्री विदुर्नी अर्थात् विदुरकी पत्नीले आफ्नै सानो घरमा साधारण खाना बनाएर पर्खिरहेकी थिइन्। श्रीकृष्ण सिधै त्यहाँ पुग्नुभयो र विदुर्नी खुसी भइन् र उनलाई यो पनि थाहा भएन कि मैले के गरिरहेको छु, उनलाई के खुवाउने के नखुवाउने भन्ने सम्झन पनि सकिनन्। हतारमा उनले केरा अर्थात् केरा छोडाएर भगवान श्रीकृष्णलाई थालमा राख्दै खान दिइन्। उनी कृष्णमै मग्न थिइन्। कृष्णमै मग्न भएको कारणले गर्दा छोडाएको केरा खाने भाग थालमा राख्नुपर्ने ठाउँमा भुइँमा र छोडाएको बोक्रा जो भुइँमा राख्नुपर्ने थालमा राखिन् र भगवान श्रीकृष्णलाई खुवाउन थालिन्। र सामान्यतया भगवान श्रीकृष्णले पनि भक्तको प्रेम र स्नेह देखेर जो जो उनले खुवाउँदै गइन् त्यो त्यो भगवान श्रीकृष्णले मुस्कुराउँदै त्यो खाँदै जानुभयो प्रेमपूर्वक, किनकि उहाँका लागि भोजनको स्वाद भन्दा पनि भक्तको श्रद्धा र भक्ति ठुलो थियो। यसै गरेर भक्तिकै कुरा गर्नुपर्दा सुदामा भगवान श्रीकृष्णका बालसखा अत्यन्तै गरिब थिए, तर उनले कहिले कृष्णलाई बिर्सेनन्, सधैँ श्रद्धा र भक्ति राखे। एक दिन श्रीमतीको आग्रहमा उनी कृष्णलाई भेट्न द्वारिकामा गए। सुदामासँग दिन कुनै उपहार थिएन, केवल पुरानो चिउरा थियो। श्रीकृष्णले त्यो सानो उपहारलाई पनि अमूल्य मानेर अत्यन्तै खुसीले खाए। सुदामा खाली हात फर्किए पनि जब आफ्नो घर पुगे त्यहाँ राजमहल जस्तै अचम्मको समृद्धि भएको थियो। भगवानको नजिक पुग्न धनी वा ठुलो उपहार चाहिँदैन, केवल साँचो भक्ति र श्रद्धा नै काफी पुग्न जान्छ। त्यस्तै गरेर गोपीहरूको कुरा गर्नुपर्दा गोपीहरूले भगवान श्रीकृष्णलाई केवल भगवान होइन, आफ्नो प्राणभन्दा प्रिय साथी माने। रासलीलामा उनीहरूले आफ्नो परिवार, समाज, प्रतिष्ठा सबै कुरा भुल्दै केवल कृष्णमा प्रेम र भक्ति अर्पण गरे। त्यस्तै गरेर मीराबाईको कुरा गर्नुपर्दा मीरा एक राजकुमारी थिइन्, तर बाल्यकालदेखि नै उनलाई लाग्थ्यो कृष्ण नै उसको पति हुन्। राजदरबारमा धेरै विरोध भयो, विषको पियाला खुवाइयो, सर्प पठाइयो, तर मीरा डगमगाइनन्। उनको श्रद्धा यति बलियो थियो कि विष अमृत भयो, सर्प हार्मोनियम जस्तो वादन गर्ने बन्यो। जसको श्रद्धा र जसको भक्तिमा जसको मन अडिग छ उसलाई संसारले रोक्न सक्दैन। साथीहरू, यसमा हामीले के बुझ्न सक्छौँ भन्दाखेरि विदुर्नीको कथा सहज र सरल भक्ति अथवा श्रद्धा थियो। सुदामाको कथा मित्रता र निस्वार्थ भक्ति थियो। त्यस्तै गरेर मीराबाईको कथाले सिकाउने बाणी नै जीवन बदल्ने बाणी बन्न जान्छ। विशेष गरेर हामीले बुझ्नुपर्ने कुरा, भगवानले कहिल्यै पनि बाहिरी वैभव, धनी अथवा गरिब अथवा ठुलो सानो भनेर कहिले पनि छुट्याउनु हुँदैन। जसको मनमा शुद्ध श्रद्धा र निस्वार्थ भक्ति हुन्छ उसको सानो अर्पण पनि भगवानका लागि अमूल्य बन्न जान्छ। हेर्नुहोस् त, दुर्योधनको महलमा भव्य भोज छोडेर भगवान विदुर्नीको घरमा जानुभयो, किनकि भगवान श्रीकृष्णलाई धन दौलत होइन, श्रद्धा र भक्ति चाहिएको थियो। यही बाणीले अथवा यही कथाले हामीलाई सिकाउँदछ कि श्रद्धा सानो भए पनि यदि साँचो भयो भने भगवान आफै तपाईसँग आइपुग्नुहुन्छ। हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा जीवनमा दुःख, निराशा र भ्रमले यदि आफूले आफूलाई थिचेको छ जस्तो महसुस हुन्छ भने हाम्रो एउटै उद्देश्य के हुन्छ भन्दाखेरि गीता पढ्नु अथवा गीताको बाणी सुन्नु राम्रो हुन्छ। गीताले हामीलाई नयाँ दिशा दिनमा मद्दत गर्छन्। आजको भिडियोमा हामी श्रीकृष्ण भगवानको दिव्य उपदेश, उहाँका वचनहरूबारे केही कुरा गर्नेछौँ। मुख्य विषयवस्तुहरू श्रीकृष्णले भन्नुभएको धर्म र कर्तव्यबाट कहिल्यै पनि पछि पर्नु हुँदैन भनेर सिकाउनु भएको छ। त्यसैले हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि भगवान श्रीकृष्णमा मन लगाउन जरुरी हुन्छ। आफ्नो कर्तव्य पुरा गर्नुपर्छ, तर परिणाममा अल्झिनु हुँदैन। जसले इन्द्रियलाई नियन्त्रण गर्न सक्छ ऊ साँचो योगी हो। लोभ, क्रोध, कामना नियन्त्रण गर्न सके जीवन सहज हुन्छ। समय म हुँ, म स्वयं समय हुँ भनेर भगवान श्रीकृष्णले बताउनु भएको छ। समय शक्तिशाली हुन्छ, त्यसैले समयको सदुपयोग गर्नेले मात्र जीवन बदल्न सक्छ। विद्वान, ब्राह्मण, गाई, कुकुर, दलित सबैमा एउटै आत्मा देख्नेले मोक्ष प्राप्तिको कामना गर्न सक्छ। भेदभाव नगरी सबैलाई समान दृष्टिले हेर्दा मनमा शान्ति आउँदछ। श्रीकृष्ण म मेरा भक्तको रक्षा आफै गर्छु। डर, निराशा र हतोत्साह हटाएर जीवनमा अगाडि बढ्न सकिन्छ। यी बाणीहरू केवल शास्त्रका शब्द मात्र होइनन्, जीवन बदल्ने मन्त्र हुन्। जसले यी कुराहरूलाई मनन गर्छ उसको जीवनमा निश्चय नै परिवर्तन अवश्य पनि आउनेछ। यदि भगवानलाई तपाईले कुनै पनि चिज अर्पण गर्नुहुनेछ भने सदैव भक्ति प्राप्त हुनेछ। यदि तपाईहरूलाई यी बाणीहरू मन परेको छ भने अहिले नै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र साथमा आउने बेल आइकनलाई प्रेस गर्नुहोस् र मन मिल्ने साथीहरूलाई सेयर गर्नुहोस्।
आजको लागि यो भिडियोबाट यही बिदा चाहन्छु। पुनश्च अर्को भिडियोमा उपस्थित हुनेछु। तबसम्मका लागि बिदा चाहन्छु। तपाईको जीवन सुखद एवं मङ्गल रहोस्। सदैव भक्ति र श्रद्धा र भगवानमा मन जाओस्। जाँदै गर्दा राधे राधे भनेर लेख्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा चाहन्छु। नमस्कार।